प्रदीप काफ्लेजी बिहान आउनु भएको छ, बिहानै आयो माइतीघर मण्डेलामा, यहीँ माइतीघर मण्डेलामै भेटायो।
यो कार्ड चाहिँ कहाँ भेटाउनु भयो तपाईँले? होइन, भेटाउनु चाहिँ कहाँ भेटाउनु भयो? अनि किन छोडेर गएको त?
छोडेर आएको होइन, त्यो प्रदीप काफ्लेको मैले राखेको कार्ड, मैले उहाँले मलाई थप्पड लगाएपछि मैले कार्ड उहाँसँग राखेँ। थप्पड लगाइसकेपछि उहाँले बिहान सर्मिला शाहीले हिजो के भन्नुभयो, पत्रकारले मैमाथि थप्पड हान्नुभयो क्या।
थप्पड चाहिँ कसले प्रदीप? अँ अँ अँ
उहाँलाई मैले सम्झाइरहेको छु, छ भिडियो छ, प्रमाण छ, मोबाइलमा छ।
भिडियो छ, प्रमाण छ तपाईँसँग?
अँ
मेरो मोबाइल फ्यालेर, मेरो मोबाइललाई हुत्ताएर मलाई गालामा हानेको छ यो पत्रकारले।
अँ।
अनि मैले यो चाहिँ मैले फेरि थुतेर राखेको।
अब तपाईँ के गर्नुहुन्छ त?
अब हामी कानुनी प्रोसेसबाट जान्छौँ नि त, हामी सबैलाई रिक्वेस्ट गर्छौँ है। हामी पीडित, सर्मिला शाही पनि पीडित हुनुहुन्छ, हामी उहाँको विरोधी होइन। उहाँको बच्चालाई काखीमा च्यापेर उपचार गराउने मान्छे म हो। तर सर्मिला शाहीले अहिले भन्दै हुनुहुन्छ लाली बजारको दिदी पुष्पा अनि जमुनाबाट चाहिँ मेरो बच्चाको र मेरो ज्यानको खतरा छ, हामी हत्यारा हो, हामीबाट उहाँको ज्यानको कसरी खतरा भयो? जे पनि बोल्न मिल्छ उहाँले। अनि भनिरहेछ उसले बारम्बार भनी, हिजो पनि लाइभमा आएर भनिरहेछ त्यो गरी उनले पुष्पाले र जमुनाले मलाई मार्दैछन्, मलाई मार्दैछन्, मेरो बच्चालाई गरी घाँटी गरी मार्छन् रे, मलाई हानी हानी किन गरी माइती। अरे हानीको प्रुफ देखाउन त बाबा, कसले तिमीलाई हान्यो, कसले तिमीलाई मार्यो? पुष्पा हत्यारा होइन, जमुना हत्यारा होइन, हामी हत्यारा हौ। मलाई पनि उसले मुछिरहेको छ क्या। मलाई के भन्यो, रोशनी यो लाली बजारको दिदीले पनि मलाई मेरो बच्चा र मलाई अब खतरा भयो भने, अरे तिम्रो बच्चा ल्याएर मैले अस्पताल लगेर उपचार गराएर लिएर आएको छु, आज तिमीले नै मलाई गाली गरिरहेको छौ। सर्मिला शाही दिदी भनेको एउटा मानसिक बिरामी, मेन्टल पेसेन्ट हुनुहुन्छ। यदि सरकारले उहाँलाई हेरेन भने भोलि त्यो बच्चाको पनि खतरा छ होइन। अनि मैले सर्मिला शाहीको दिदीको हिजो मैले इन्टरभ्यू हेरेँ क्या, यहाँ जुन लडाइँ परिसकेपछि
अनि फेरि उहाँले तपाईँ विरुद्ध मानहानिको मुद्दा हाल्नु होला नि त, तपाईँले यसो सर्मिला शाही सर्मिला शाही भनिरहँदा।
ठिक छ, हाल्ने पनि हुन्छ, सत्य तथ्यबाट आधारितमा भएर अपराधी छ भने उसले अपराधीले अपराधको उसले चाहिँ जेल खानु पर्यो कि सजाय पाउन रेडी छौँ हामी, सजाय पाउन रेडी छौँ।
तपाईँको बारेमा त्यस्तो मैले खिच्दाखेरि चाहिँ त्यस्तो साह्रो नकारात्मक केही सुनेको छैन तपाईँको बारेमा।
तपाईँले खिच्दाखेरि नभन्नु होला, तर मेरो मोबाइलमा आएको छ, धेरै पत्रकारले राख्नु भएको छ। उहाँले झुटो बयान दिनुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँ बस्ने माइतीघरमा बस्ने पीडितहरूले साँझ केटा ल्याएर टेन्टभित्र सुताउँछन्। यो कतिसम्मको गम्भीरताको कुरा हो भन्नुहोस् न। माइतीघर मण्डेलामा बस्ने पीडित म पनि हो नि, समुदायको इज्जत र अस्मिताको लागि।
अनि छ नि, तपाईँले उहाँ अलिकति मेन्टली समस्यामा हुनुहुन्छ भन्नुहुन्छ, फेरि उहाँकै प्रतिकारमा जाँदै हुनुहुन्छ किन? मेन्टली समस्या भएपछि त तपाईँले बुझ्नु भएको रहेछ नि त।
त्यही त, मेन्टली हो कि होइन भनेर अब सरकारले तथ्य तथ्य हेर्नु पर्यो। उहाँको जुन व्यवहार छ, व्यवहार के देखायो?
अँ।
मेन्टल पेसेन्ट देखाएन। आफै पीडित छ अनि आफै पीडित अरू पीडितको उसले चाहिँ इज्जत थोती निकालिरहेको छ। आफै पीडित छ, आफ्नो पीडाको आवाज उठाउने ठाउँमा अरू पीडितले ल्याएर केटा सुताएर बस बनाएको छ। को कोले चाहिँ होटलमा खाना जान्छन् भनेको छ होइन, त्यो पीडित होइन। तपाईँको चाहिँ किडनीवाला दिदीले होटलमा, यहाँ होटल कहाँ जाने भात खान, हामीले नास्ता खान कहाँ जाने?
अनि तपाईँहरू जानुहुन्छ होटलमा भात खान?
अनि तपाईँ पठाउमा हामी पठाउ मगाएर हामी आफ्नो काममा जान्छौँ भनेपछि तपाईँको चाहिँ त्यो होटलमा गएको हो। अनि तपाईँ पनि त दाइ भाइ हुनुहुन्छ नि त, हाम्रो आफन्त मान्छे आएर यहाँ बसिरहेको छ, जाउँ नानी चिया खाउँ भने चिया खान होटलमा गयो भने त्यो होटलमा नराम्रो काम गर्न गएको हो।
त्यसरी त भन्न मिलेन,
उहाँले कसरी भन्नुभयो यहाँ बस्ने पीडितहरू हो, यहाँ बस्ने पीडितहरू गरे कोही बाइकमा कोही स्कुटीमा बसेर होटलमा घुस्छ।
त्यसरी त भन्न भएन।
अनि हो भन्न मिल्दैन नि त बाबा, तपाईँ पनि एउटा पीडित हुनुहुन्छ।
शङ्काको भरमा कसैलाई केही भन्न भएन।
यहाँ 3-3 6-6 महिनाबाट पीडित बसिरहेको छ। पीडितहरूको पीडा सरकारले सुनेको छैन। आज बाहिरको मान्छे एट्याक गरेर मारेको छ, हानेको छ, कति दमन भइरहेको छ पीडितहरूमाथि भन्नुहोस् त। मानसिक तनाव कति भइरहेको छ। हाम्रो पीडालाई तपाईँको एक एक 3-3 महिनासम्म टेन्ट लगाएर यहाँ बस्ने मजाको कुरो हो, घरको भात छोडेर घरको निद्रा छोडेर यहाँ बस्ने मजाको कुरो हो।
त्यो गर्ने मान्छेलाई थाहा होला, मलाई भन्नुहुन्छ जसले गरे त्यसलाई थाहा होला।
होइन, तपाईँले भन्नुभएको छ नि त केटाहरू
के साँच्चीको पीडितहरूले चाहिँ केटाहरू लिएर आउँछ?
त्यो जुन दिन प्रमाण चाहिन्छ त्यो दिन दिउँला, अहिले होइन। जुन दिन का प्रमाण चाहिन्छ त्यो दिन दिन्छु।
ल
तपाईँसँग छ प्रमाण,
भएर बोले होला नभएर मैले यति बेला भनेको छु र यो टेन्टभित्र भएको मान्छे अहिले बस्यो र म बसेको 4 वर्ष भयो।
होइन, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ।
म बसेको माइतीघर मण्डलमा 4 वर्ष भयो।
यहाँ सुन्नु, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ।
4 वर्षमा मैले कुन बेला भनेको छु र यति बेला बस्यो भनेर तोकेको छु, मिति तोकेको छु।
मिति तोक्नु भएको छैन तर बस्छन् भन्नुभएको छ तपाईँले।
यहाँ सुन्नु न, तपाईँसँग प्रमाण कस्तो खाले प्रमाण छ बताइदिनुहोस्, खुलाइदिनुहोस् एकचोटि।
कति बेला बसेको छु म
प्रमाण कस्तो प्रमाण छ?
जुन प्रमाण भए पनि म जति बेला हो त्यति बेला भन्नु, अहिले भन्ने।
भोलि उनीहरूले त तपाईँलाई केस गर्ला नि।
उनीहरूले केस गर्ने, मैले उनीहरूको नाम लगाएको छु, केस गर्नलाई उनीहरूको नाम लगाएको छु कसैको? मैले जति बेला भए पनि भने
भन्नाले यस्तो आपराधिक गतिविधिमा संलग्न छ भने तपाईँ प्रमाण लिएर अदालत जानु न, कानुनको दरबारमा जानु, उनीहरूलाई सजाय भइहाल्छ नि।
मैले मुद्दा दर्ता गर्नु भनेर हिसाब हात जोडेर म बिजुली बजारमा म 1 बजे गएको मान्छे मलाई राति 4 बजे ल्याएको आएको, 4 बजे ल्याएको हुन् मलाई।
साइबर ब्युरोमा जानुहोस्, साइबर ब्युरोमा जानुहोस्, होइन साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता।
रन्डी भालु भनेको शब्द सुन्नु भएन, त्यो छरपत्तरी छ।
ल तपाईँ प्रमाणसहित लिएर अहिले तपाईँहरूले खानासाना खाएर साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता गरिदिन्छ। ल।
झगडा पनि परेको होइन।
तिनीहरूसँग झगडा पऱ्यो नि, हिजो एक्कासी मसँग भिड्न आएको हुन्।
हो, मैले पनि देखेको छु त्यो भिडियो। तपाईँ बसिरहेको बेलामा चाहिँ एकजना चाहिँ पानीको बोतली के चिजले चाहिँ तपाईँलाई झट्टाहरूले हान्दै तपाईँलाई अगाडि बढेको भिडियो, अनि तपाईँलाई टाउको फुट्यो, पुलिसको टाउको फुट्यो भन्ने पनि खबर थियो।
ढुङ्गाले हो, ढुङ्गो र पानीले हो। पुलिसको टाउकोमा लाग्यो, मेरो टाउकोमा थोरै पछाडि लागेको, पुलिसको चाहिँ धेरै लागेन, मेरोमा चाहिँ यस्तोमा लागेको।
उहाँ प्रहरीको टाउको फुटेको हो कि होइन?
चोट लाग्छ प्रहरीको पनि।
चोट लाग्यो। अनि उहाँ प्रहरीले के गर्नुभयो?
हजुर, अब भन्दैछु त, मान्छे ठुलो मान्छे भयो भने प्रहरीले पनि छोड्दो रहेछ। राति 11 बजे छोडिसक्यो, त्यही भएर म राति 12 बजेसम्म मलाई यस्तरी गाली गरेर म ट्यानभित्र बाबु लगेर सुतेको थिएँ। मलाई ती पीडा उनीहरूसँग लड्नुभन्दा म भनेर मर्न हिँडेको। म बिजुली बजारबाट पुलिसले 3 गाडी पुलिस गएर उद्धार गरेर ल्याएको हुन्, म चाहिँ मर्नै हिँडेको। मलाई अझ पनि टर्चर दियो भने म भन्छ कि मेरो बच्चासहित मसहित मऱ्यो भने यो 3 जना चाहिँ मेरो मरेको जिम्मेवारी यिनी 3 जनालाई चाहिँ मुद्दा राम्रै चल्छ। म चाहिँ मर्ने आलो छु। मलाई चाहिँ मेरो बच्चासहित म अधिकार खोज्न आएको मान्छे एउटा पीडितलाई 3-4 जना मिलेर आउँछन् भने म पीडित भएँ कि उनीहरू पीडित भए? म मती
जस्तै हिजोको घटनामा चाहिँ जुन उहाँले चाहिँ एकजनाले चाहिँ सामान लिएर चाहिँ हमला गर्दाखेरि त्यो त्यस्ता व्यक्तिलाई चाहिँ पुलिसले पक्रेर नियन्त्रणमा लियो कि लिएन?
नियन्त्रणमा लगेको मान्छेलाई छोडिदियो, छोडिदिएर अनि खानासाना उहीँ खुवाएर अरू 3-4 जना गएर खानासाना खुवाएर पठाइदियो।
उल्टै खानासाना खुवाएर पठाइदियो, तगडा बनाएर पठाइदियो। के को लागि पठाएको त?
हजुर, मलाई मार्नलाई।
तपाईँलाई मार्नको लागि मासु भात खुवाएर पठायो।
हजुर हजुर,
अनि तपाईँले के गर्नुभयो त आफ्नो सुरक्षाको लागि?
मैले त केही पनि गरेको छैन। हेर्नु, मलाई न सुरक्षा केही छ। म यति मऱ्यो भने यो क्यामेराबाट 3 जना चाहिँ मैले मेरो फेसबुकमा नाम राखेको छु, मेरो भिडियो पनि छ, धेरैले सेयर गर्नुभएको छ। म मऱ्यो भने यति 3 जना चाहिँ हुन्।
हिजो राति कति बजे तपाईँ चाहिँ फेसबुक लाइभमा चाहिँ बच्चासहित म चाहिँ पुलबाट हाम फाल्छु भनेर चाहिँ 1 बजे, अनि तपाईँलाई चाहिँ हाम फाल्नु जाँदाखेरि कसले रोक्यो?
1 बजेतिर डिएसपी साहबहरू जानुभएको थियो, अनि इन्सपेक्टर साहबहरू हुनुहुन्थ्यो, सबै थियो। अनि यो रमिला दिदी पनि जानुभएको थियो। रमिला दिदीहरू सबले
कहाँसम्म जानुभयो तपाईँ?
बिजुली बजारको पुलबाट हाम फाल्ने भनेको थियो।
होइन, यो जानकारी कसरी पायो पुलिस प्रहरीहरूले?
होइन, म लाइभमा बसेको भएर।
लाइभमा बसेको भएर।
हजुर,
तपाईँ भाइरल हुनुको लागि त यो नाटक गर्नुभएको होइन?
होइन दाइ, मलाई भाइरल हुनु केही पनि छैन। मलाई कति पीडा छ दाइ, मैले नाबालक छोरा ल्याएर आएको छु, म मर्न बाहेक अरू केही पनि बाँकी छैन।
हेर्नुहोस् त, तपाईँहरूको पीडितको कारणले गर्दाखेरि अन्यायमा परेका त्यस्ता पीडितहरूलाई अहिले चाहिँ बदनाम भइरहेछ। यो माइती घर मण्डला चाहिँ न्याय माग्ने पीडित होइन, यो दादागिरी गर्ने, गुन्डा गर्ने भनेर चाहिँ आरोप लागिरहेछ।
होइन, म लड्न गएको छु,
यसलाई के भन्नु चाहनुहुन्छ?
म लड्न गएको छु नै। ल, क्यामेरामा म लड्न गएको भिडियो देखिएको छ कि उनीहरू लड्न
ठिक छ, तपाईँ छैन भने अरू त्यस्ता महिलाहरू त डन निस्क्यो नि त।
दाइ?
पहिला त चरी डनहरू, मनाङ्गे डनहरू भनेर सुनिन्थ्यो, अहिले त पीडितहरू डनहरू महिला निस्क्यो नि त माइती घर मण्डलाबाट।
होइन, म लड्न गएको छैन। म बच्चाको आमा हुँ, म कसैसँग लड्न जान्न। एउटा मेरो पछि मेरो बच्चा पनि छ दाइ, मैले बच्चा बोकेर काखको च्यापी बच्चा बोकेर लड्न आएको, म कसैको विषयमा बोल्न पनि आएको होइन। अनि मैले पहिलाको योभन्दा पहिला म बस्दाखेरिको कुरा गर्दाखेरि उनीहरूले मेरो कुरा गरे। मैले पहिला बस्दाखेरि त म पहिला पनि त बसेको बाबु पेटमा हुँदाखेरि
होइन, तपाईँलाई अन्याय भएको छ भने, तपाईँलाई दबाब दिएको छ भने पुलिस प्रहरीहरू त 24 घन्टा छ नि, उहाँहरूलाई किन जानकारी गराउनु भएन?
समात्दैन पुलिस। मैले पुलिसलाई भने हिजो मर्न जाँदा पनि उहाँहरूलाई लगेर थुन्नुहोस्, मेरो मुद्दा चलाइदिनु भने पुलिसले मान्छे ठुलो बडो हुनु रहेछ, गृहमन्त्रीको सपोर्ट गरे मान्छे यहाँ मार्दो रहेछन्।
अब उहाँहरूलाई सोद्धा पनि यही भन्नुहुन्छ कि मैले केही गल्ती गरेको छुइनँ, म माथि हमला गरेँ, आक्रमण गरेँ, नाना थरीका आरोप दोष लगाए भन्छ।
मैले हमला गरेँ नै भिडियो कसको छ ल भन्नु न, भिडियो म हमला गर्न गएको भिडियो छ कि उनीहरू ममा त्यहाँ?
ठिक छ, हिजोको भिडियोमा त तपाईँमाथि आक्रमण भएको हामीले भिडियो देखेँ, तर त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ हेप्यो अरे, नाना थरीको कुरा गर्यो अरे, झुटो झुटो आरोप लगायो अरे।
म दाइ म कुरा गर्ने लगा जे हो त्यो वास्तविक भोलि प्रमाण चाहियो भने पनि दिन्छु। मैले कसैलाई मैले पहिलाको कुरा गरेको, पहिला हामी बस्थ्यौँ नि त्यति बेलाको कुरा गरेको, यो बेलाको होइन नि। यो बेला त म आएको कति दिन भयो, मेरो छोरा छ भने कुरा
एक महिना डेढ महिना लगभग हुनु लाग्यो।
म आएको 1 महिना पुग्यो।
एक महिना अगाडि तपाईँहरू त एकदमै नङ्ग्रा मासु जस्तै मिल्नु भएको थियो नि त।
होइन दाइ, मैले अहिले पनि झगडा गर्न गएको होइन, उनीहरू आफै आएको, म कसैसँग झगडा
तपाईँहरूले एमालेको कार्यकर्ताहरूलाई झोलेहरूलाई खेदारेको होइन मिलेर? अनि
खेदाएको, उनीहरू आफै मसँग लड्न आउँछन् दाइ, आफू आफू लड्न आउँछन्, 3 जना मिलेर म एक्लै भएको मान्छेलाई।
अहिले चाहिँ आफू आफूमा झगडा गर्ने, माराकाट गर्ने,
म झगडा गर्न गएको दाइ, ल भन्नु न, क्या भिडियोमा म
जे पाए त्यसले उठाएर हानिदिने। हिजो तपाईँको लफडामा झगडामा पुलिस प्रहरी घाइते हुनुभयो, यसको जिम्मेवारी कसले लिन्छ?
ढुङ्गाले हानेको, अनि मलाई पनि लागेन, मलाई पनि घाइते भएको होइन र, म घाइते भएको जिम्मेवारी कसले लैजान्छ?
हो, कानुन छ नि त।
कानुन मुद्दा हाल्न जाऊ भन्दैछु त, मैले मुद्दा हाल्न जाऊ।
होइन, तपाईँहरू कानुनसँग डराउनुहुन्न, तपाईँहरू यत्रो दादा बन्नु भइसक्यो।
म दादा बनेको छु दाइ, तपाईँले के क्वेसन सोध्नुमा
होइन, झगडा गर्ने मान्छे तपाईँलाई मात्रै आरोप लागेको होइन, यो सबले हेर्दैछ भिडियो, सबको घर घरमा पुग्छ।
म हात हाल्दिनँ।
आज पीडितले माइती घर मण्डलामा आएर चाहिँ डन गुन्डागर्दी गर्ने काम बाहेक अरू केही पनि गरेन भनेर तपाईँ जस्ता पीडितहरूलाई आरोप लागेको छ।
मै पीडित, मलाई हात हाल्नु भएको छ, मलाई नै क्वेसन गर्नु भएको छ, ल भन्नु न
के भन्न चाहनुहुन्छ भन्नुहोस्?
यस्तो कुरा दाइ। मै पीडित छु, मलाई नै पुलिसलाई हानी, पुलिसले मैले पुलिसलाई बोलाएँ, पुलिसले बोलाउँदा पनि काम नगरेपछि म मर्न हिँडेको होइन 5 बजी।
तपाईँहरू जस्ता पीडितले पुलिस प्रहरीको अगाडि नै झगडा गर्ने, कुटाकुट गर्ने, हात हतियारले आक्रमण गर्ने यस्तो अवस्थाको वातावरण भइरहेछ भने भोलि पुलिस प्रहरी नभएको बेलामा तपाईँहरूसँग झैझगडा भयो भने तपाईँले त जे पनि गर्नु सक्ने भन्ने एउटा सन्देश गएको छ नि।
होइन दाइ, होइन मैले हात हाने होइन दाइ, मैले हातपात हालेको होइन, हातपात हालेको छु भने भिडियो ल्याएर
जसले हाल्यो, जोसुकैले हाल्यो, तर पुलिस प्रहरीको अगाडि नै हातपात गर्नु, त्यो जे पाइ त्यसले टिपेर हान्नु भनेको त यो त डेन्जर हो नि।
जसले हाल्यो त्यसलाई भन्नु न त, त्यसलाई नै भन्नु, त्यसलाई भन्नु न त, जसले हालेको छ त्यसलाई भन्नु न। मलाई किन यो क्वेसन मलाई सोध्ने होइन भाइ, मलाई सोध्ने होइन त, उसको पत्रकार हो कि मलाई मेरो इन्टरभ्यू लिनु?
होइन, तपाईँलाई सोध्नु, उहाँलाई सोध्नु, तर झगडामा जो जो सामेल छ उहाँलाई त एउटा त सन्देश चेतना जताउनु पर्यो नि त। यस्तो झगडा गर्नुमा तपाईँले कानुनको धेरै खिल्ली उडाइनु भएछ।
अहिले तपाईँहरूको मैले उडाएको होइन, मैले गरेको छु, ल मैले गरेको छु भने भन्नु न।
आज प्रहरीहरूले यतिका महिनादेखि नै 24 घन्टा तपाईँहरूको लागि रक्षामा खटिएका प्रहरीमाथि पनि हातपात हुन्छ भने यो देशको प्रहरीलाई तपाईँहरूले कति कमजोर लाचार बनाउनु भयो।
मैले होइन कि मलाई भन्नु न,
तपाईँहरू भनेको तपाईँलाई मात्रै होइन कि यहाँको जति पनि छन् यस्ता गतिविधिमा संलग्न भएका त्यस्ता व्यक्तिहरूलाई भनेको छु।
जो त्यसलाई भन्नु पर्यो नि, नाम तोक्नु न।
म कसैको नाम लिन चाहन्न, किनभने यहाँ एकजनाको नाम लिएर चाहिँ यहाँनिर कारबाही गरेर यो झगडाको समस्या समाधान हुँदैन। यहाँ त्यस्ता अराजक फैलाउनेहरू धेरै छन्, त्यस कारण म कुनै पनि अपराधीमा संलग्न हुने व्यक्तिको नाम लिन चाहन्न।
मलाई हिजो मेरो बच्चा सहित मलाई सही मार्न खोजेको रहेछन्, अझ दिनमा आक्रमण गरे, बुझ्नुभयो?
ठिक छ, तपाईँको बच्चालाई आक्रमण गर्यो, तपाईँलाई आक्रमण गर्यो भने पुलिस प्रहरीलाई तपाईँले ठिक छ, तपाईँको पनि त केही गल्ती थियो होला, तर एउटा तपाईँ बारम्बार बच्चालाई लिएर आत्महत्या गर्छु भनेर त्यो धम्की कसलाई दिनुभएको?
पुलिसले लगेको मान्छेले छोडे होइन, गाडीमा देख्नु भने भ्यान मान्यो, के गल्ती छ र? अनि के भन्नु, मर्नु परेन कसलाई भन्नुहुन्छ?
मर्नु छ भने बच्चालाई लिएर मर्ने?
म आफ्नो मेरो बच्चा मार्दिनँ, म मर्नु परेन मेरो बच्चालाई मार्नु,
तपाईँले उहाँलाई पालन पोषण गरेर जीवन दान दिनुको लागि पैदा गर्नुभएको कि आफू मरे उसलाई पनि मार्छु भनेर पैदा गर्नुभएको भन्नुहोस् त?
अनि मर्न बाध्य कसले बनाएको?
त्यो बच्चाको अधिकार छ कि छैन? आमा भएर आफ्नो बच्चालाई पनि मार्छु भनेर जाने?
त्यो यस्तो क्वेसन नसोध्नु ल, तपाईँको यो क्वेसन मलाई सोध्दैन, उसलाई सोध्नु न, राम्रो क्वेसन सोध्नु।
ठिक छ, यो क्वेसन म सबैलाई गर्छु। तपाईँले एउटा आमाको एउटा जिम्मेवारीको कर्तव्य निभाएको, छोराको पनि अधिकार छ, छोरालाई तपाईँले जीवन दान दिएको छ।
तपाईँ भएको क्वेसन सोध्नु दाइ, पीडा भएको मान्छेलाई झन् पीडा न, छोराको अधिकार छ।
यत्रो सङ्घर्ष गरेर महिनौ वर्षदेखि सडकमा लडेर तपाईँले एउटा आफ्नो पेटमा भएको बच्चालाई जन्म दिनुभएको छ, उसको भविष्यको लागि तपाईँ रात दिन चिन्ता छ।
अनि बच्चालाई मार्न आएपछि के गर्ने?
तर तपाईँले एउटा दुःख लाग्दो कुरा के भयो भन्दाखेरि बच्चा त्यत्रो दुधे बच्चालाई चाहिँ काखी च्यापेर चाहिँ म आत्महत्या गर्छु, बच्चालाई पनि लिएर जान्छु भनेर।
अरू क्वेसन सोध्नु। अनि मलाई मार्न आएपछि के गर्ने? मलाई र मेरो बच्चालाई मार्न आए मेरो बच्चा भोलि को हेरिदिन्छ?
बच्चाको के गल्ती छ, के गल्ती छ भन्नु नि?
ल बच्चालाई कसले हेरिदिन्छ भोलि?
बच्चाको
मलाई मार्न आएपछि म मऱ्यो भने बच्चा तपाईँले हेरिदिनुहुन्छ? ल भन्नु तपाईँले।
कसले मार्छ तपाईँलाई?
र मा हिजो ढुङ्गा हाने, हिजो ढुङ्गा हाने देख्नु भएन?
यो देशमा कानुन छैन। त्यो ढुङ्गा हान्दाखेरि ठिक छ, त्यसलाई त सजाय हुन्छ, कानुनले दिन्छ, तर त्यसको सजाय त्यो बच्चालाई किन निकाल्नुहुन्छ तपाईँको छोरालाई?
दियो कुन कानुनले दियो? मेरो बच्चा छ त म लिन पाउनु पर्यो नि त।
हो, तपाईँको छोराले न्याय पाउँछ। तपाईँले दुनियाँ त आफ्नो पीडा दुःख कष्ट बिर्सेर छोराको लागि कति मेहनत गर्नु भइरहेछ।
म लड्न गएको नि दाइ, अनि मिहिनेत गरेको यिनीहरूले बुझेर मसँग लड्न आए। हिजो पनि लड्न आउने, आज पनि।
बरु लड्नुहोस् न, त्यस्ता अपराधीसँग सङ्घर्ष गर्नुहोस्, डटेर लड्नुहोस्, हामी साथ दिन्छु नि। त्यो नाबालक बच्चालाई त उत्यो नबनाउनुहोस् न, बलिको पठा नबनाउनुहोस्।
आफ्नो बच्चा छोडेर कहाँ जाने? आफ्नो बच्चा छोडेर कहाँ जाने?
हो, त्यस कारणले बच्चाको लागि तपाईँ सङ्घर्ष गर्नुभएको हो कि होइन?
रातभरि सुत्न दिएको छैन, अहिले आएर पनि अहिले पनि लड्न आएको
यो माइती हनुमान डाँडामा बच्चाकै लागि तपाईँ लडाइँ लड्नु भइरहेको हो कि होइन? यति चाँडो हरेस खाने तपाईँ?
बच्चा। अनि कतिसम्म सहने? यहाँ एकजना छ, तिनजना कुर्न आयो, एकजनालाई के लाग्छ ल भन्नु न? त्यो तपाईँ चारजना आउनु भयो भने म एकजनालाई के लाग्छ? उही सुत्केरी मान्छेलाई तिनजना कुर्न आयो, एकजनालाई के लाग्छ? हिजो पछाडिबाट ढुङ्गाले हान्दा योमा लागेको, पुलिसलाई लाग्यो, मलाई पनि लाग्यो।
तपाईँले निवेदन दर्ता गराउनु भएन?
पुलिसले मुद्दा लिनु भएन,
पुलिसलाई होइन, तपाईँ जानु न चौकीमा, यहाँ बाटोमा मुद्दा लिने जानुहोस्, चौकीमा गएर थानामा गएर निवेदन दिनुहोस्, हामी साथ दिउँला नि।
गएन म, गएपछि मुद्दा दर्ता गर्दैन। ल हिँड्नु न, तपाईँले क्यामेरा सहित जाऊँ न त, ल हिँड्नु त जानुहुन्छ, यो साथ दिन्छु। ल हिँड्नु जाऊँ, मुद्दा हाल्न जाऊँ, मुद्दा लिन्छ कि लिन्न, हिँड्नु न जाऊँ।
किन लिँदैन? लिन्छ, के कानुन छैन?
लगेन भने हिँड्नु जाऊँ ल, ल जाऊँ न त, ल
यो पत्रकार साथ हो कि लाग्दैन, कानुनै लागेको छैन।
ल जाऊँ।
अब भन्नुहोस्, तपाईँहरू पीडित भएर यहाँ न्यायका लागि बस्नुभएको कि झगडा गर्नुको लागि बस्नुभएको?
म कसैसँग झगडा गर्न बसे होइन, मलाई नै आक्रमण गर्न आएको। म बसिरहेको थिएँ त्यहाँ नजिकै बसेको होइन।
होइन, तपाईँमाथि बारम्बार आक्रमण गर्दाखेरि पुलिस प्रहरीहरूले मुख ताकेर हेर्छ त?
यस्तो कुरा दाइ, जो उस आफ्नो मान्छे छ, चिनजान भएको छ, पुरानो छ, त्यसलाई सपोर्ट गर्छ, हामीलाई गर्दैन प्रहरीले। प्रहरीबाटै पीडित हो नि म।
ल अब कानुनसँग, यो सरकारसँग आफ्नो बच्चा र आफ्नो सुरक्षाका लागि, जीवजानको सुरक्षाका लागि के अपिल गर्न चाहनुहुन्छ भन्नुहोस्?
मैले भन्छ, मैले गृहमन्त्रीको सपोर्ट गरे भएर मलाई हातपात गर्न आएको नि, विरोध गर भन्थे, मैले विरोध गर्न नचाहेर मलाई हातपात गर्न आएको नि। मलाई चाहिँ सुरक्षा चाहियो, भोलि म केही मरे भने उनीहरू नै जिम्मेवारी छन्।
तपाईँलाई मात्रै होइन, तपाईँको छोराको सुरक्षाको लागि पनि अपिल गर्नु सरकारसँग, राज्यसँग।
मैले भन्छ, मेरो बच्चा र मलाई यस्तो मार्न माइतीघर मण्डललाई खटिसकेका छन्, मेरो बच्चाको र मेरो सुरक्षा चाहियो। 24 घन्टा नेपाल प्रहरी मेरै सँगै बसेर आउँछन्, मलाई कति हातपात गरेर आउँछन् ल भन्नु न, गरेको छैन नि त। हिजो म एक
भन्नाले त्यस्तो अपराधीलाई कडीभन्दा कडी सजाय होस् भनेर बिन्ती गर्नुहोस्।
सजाय पनि हुनु पर्यो, मुद्दा चल्नु पर्यो, मुद्दा पनि चल्नु पर्यो, मुद्दा चलाउन मान्दैन। तपाईँ मुद्दा किन ल्याएर आउनुहुन्छ? पीडित पीडित मुद्दा ल्याएर आउने, मैले मुद्दा दर्ता गर्छु
अनि मलाई हातपात गर्यो, मेरो छोरालाई आक्रमण गरेपछि मैले मुद्दा लिएर आउनु परेन?
हिजो रातभरि मुद्दा लिनुभन्दा नलिएपछि म मर्न हिँडेको दाइ। रातभरि मैले मुद्दा लिनुभन्दा अरे डिएसपी आएर 2 घन्टा सम्झाएर मुद्दा लिन नमानेपछि म मर्न हिँडेको। ल
तपाईँको मुद्दा लिएन, तपाईँलाई न्याय पाएन भने माइती घर मण्डलमा बसेर के काम? धरनामा बसेर कारण के हो?
लग्दै लगेन दाइ। डिएसपी आउनुभयो, फट मलाई के भन्नुभयो, निकालिदेऊ निकालिदेऊ भन्नुभयो।
जस्तै माइती घर मण्डलमा एउटा हल्ला के सुनेको छ भने यहाँ पीडितको नाममा चाहिँ बाहिरको केटाहरू लिएर पनि आउँछ, रङ रङ रङ।
तर आफै पीडित छ ऊ, आफूले नै 3 महिनाको बच्चा पक्रेर हिँडेको छ, अर्काको खुट्टा तानिरहेछ।
अनि तपाईँहरूको मुद्दा चाहिँ के गर्दैछ सरकारले यत्रो समय?
अनि किडनी, अब हेर्नुहोस् है, किडनी, म अर्को कुरा भन्छु, किडनी पीडित दिदीको भिडियो मसँग छ। हिजो साँझ किडनी पीडित दिदी रुँदै रुँदै मसँग आउनुभयो है, अनि छोरी मलाई मार्यो मलाई मार्यो भन्दै आउनुभयो। त्यो दिदीलाई बोलाउनु त, किडनी पीडित दिदीलाई बोलाउनु त, किडनी पीडित दिदीलाई मार्यो।
कसले मार्यो? तैँले कसले मार्यो?
यो राजावादी भन्ने जुन आमा हुनुहुन्छ नि, बुढी बुढी आमा, आमासँग बस्ने एउटा को रहेछ म पनि चिन्दिनँ होइन, त्यो आमाले किडनी पीडितलाई मारेको छ, कपडा च्यातेको छ, भिडियो मसँग छ, कपडा च्यातेर हात मर्काएर रुँदै रुँदै आएको छ पानीको झरीमा
अँ पिटेको भन्नु खोजेको।
होइन, यो माइतीघरमा गुन्डा छैन, यो दादागिरी कहाँबाट सक्छ तपाईँहरूलाई यो?
है। त्यही त। अनि यो सरकार तिमी अभिभावक कहिले भन्ने? जब सरकार अभिभावक बन्दैन तब यस्तै चिज घटना घट्छ क्या।
अनि बेलुका प्रहरी थिएन तपाईँहरू त्यति बेला?
प्रहरीलाई भन्यो, प्रहरी सर फलानुले फलानुले उसलाई किडनी पीडितलाई चाहिँ मार्यो भन्दाखेरि अनि को हो भन्दाखेरि भोलि उजुरी लेखाउनु, अब हामी के गरौँ भन्नुभयो उहाँले। प्रहरीले पनि केही गर्नु भएन होइन। अनि हिजो त्यत्रो लडाइँ हुँदाखेरि त्यहाँ त कहिले पनि एउटा हातले ताली त बज्दैन, दुईवटा हातले ताली बज्छ नि त।
पर्दैन। हो
जमुना र त्यो शर्मिलाको झगडा भएको रहेछ है, अनि दुइटैको गल्ती झगडा भएको छ भने यो जमुनालाई मात्रै उनीहरूले उठाएर लग्यो, तर शर्मिलालाई उठाएर लगेन क्या, यहीँ राख्यो। अनि होइन त्यही त, अब ठिक छ, कसरी हान्यो पुलिस त, उसले चाहिँ पुलिसले उसलाई बचाउन लागेको थियो नि त, पुलिसले शर्मिलालाई बचाउन लागेको थियो, पुलिस बिचमा आयो, आएको हुनाले उसलाई ढुङ्गाले हानेको लागेको, त्यो जमुनाले पुलिसले हान्छु भनेर लागेको होइन नि त।
पुलिसलाई हान्यो नि त, लाग्यो नि त जमुनाले हान्दाखेरि।
त्यही भएर जमुनाले उठाएछ, उनीहरूले तछार मछार झगडा गर्न थालेछ। अनि अब भोलि त म पनि पर्छु नि त्यो ढुङ्गामा होइन।
ठिक छ। अब तपाईँहरू मिलेर चाहिँ अब तपाईँहरू सबै पीडित हो होइन, आफ्नो न्यायको आवाज राख्न चाहिँ यहाँ आउनुभयो।
अब यति मात्रै हो कि तपाईँहरूलाई म रिक्वेस्ट हो
एकअर्कामा भिडेर झगडा गरेर
तपाईँहरूले पीडित पीडित झगडा
हो
हुनेवाला केही नै छैन
नगर्नु, पहिलो कुरो पीडित झगडा गर्नु हुँदैन।
हो एक्ज्याक्टली
होइन।
तपाईँहरूले मिलेर एक भएर जानुपर्छ।
हो। अब तपाईँहरू सबैलाई भन्छौँ हामी तपाईँलाई आउँदाखेरि सन्देश भन्छौँ पीडितहरू, म भन्छु तपाईँलाई, हेर्नुहोस्, पीडितहरू यहाँ लडाइँ झगडा गर्न आएको होइन, सबैले क्याप्चर गर्नुहोस्, यहाँ पीडितहरू लडाइँ झगडा गर्न आएको होइन, यहाँ पीडित पीडित लड्दा पनि लड्दैन थियो।
एउटा कुरा, एउटा तपाईँलाई सजेसन ल, तपाईँलाई जस्तो पत्र ठिक छ तपाईँले भन्नुहोस् न, म तपाईँलाई सजेसन गर्छु।
जमुना तपाईँको जमुना भनेको पहिलाबाट बसेको पीडित हो, जब शर्मिला साई बच्चा लिएर आउनुभयो र ट्याक्सीवाला दिदी आउनुभयो तबबाट यहाँ लडाइँ झगडा भइरहेको छ। तपाईँले पनि आफ्नो विश्लेषण गर्न सक्नुहुन्छ। त्यही भएर हामीले बारम्बार हामी पीडितले उहाँलाई सम्झाइरहेको छौँ, लडाइँ नगर, झगडा नगर, सरकारले हाम्रो पीडा सुनेको छ, तिमी किन लड्दैछौ भनेर। तर पीडितले नै यहाँ राजनीति खेलिरहेको छ क्या, अनि पीडितले नै यो सक्ली पीडित नक्कली पीडित भन्न पाइन्छ? सक्कली पीडित नक्कली पीडित भनेर पीडितले जज गर्न पाइँदैन नि त।
होइन, अहिले त बाहिर हल्ला चलिसक्यो।
ठिक छ, तपाईँले यता सुन्नु न, जस कसैले कसैको अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ता नलिनुहोस् भनेर त्यस्तो चाहिँ नभन्नुहोस्, त्यो चाहिँ गलत हो नि त।
त्यही भएर
तपाईँले किन गएर डिस्टर्ब गर्नुभयो पत्रकारले? लु भन्नु न मलाई, त्यो सही गर्नुभयो तपाईँले?
होइन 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 सुन्नुहोस्, होइन हो, मैले पत्रकारलाई इन्टरभ्यू नलिनुहोस् भनेको छैन, तपाईँले सत्य बुझ्नुहोस्।
त्यो सही गर्नुभयो त तपाईँले? अनि किन झ्यापड हान्यो त?
किन झापट हान्यो, त्यही भएर त मैले राखेँ नि त, किन झापट हान्यो यो पत्रकारले जवाब दिनु पर्यो नि त बाबा, होइन?
अघि त तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो, मैले यो बहिनीको।
पत्रकारले जसो जो आइमाईको इन्टरभ्यू लिइरहेछ सुरुमै 9 बजी नै आएर जो आइमाईले को इन्टरभ्यू लिइरहेछ त्यो आइमाईले चरित्र हत्या गरेको छ माइतीघर मण्डेलाको है, भन्ने नभन्ने कुरा गलत कुराहरू भनिरहेको छ।
अलिअलि यता पनि फर्किनु है।
मैले पत्रकारलाई जस्ट सजेसन मात्रै दिन गएको, सर के गरे सर हेर्नुहोस् यस्तो यस्तो आइमाईले यसरी हाम्रो चरित्र हत्या गरेको हिजो, अहिले पनि जे पाए त्यही बोल्ला, जे पाए त्यही बोलेको क्याप्चर नगरेर नहालिदिनुहोस्। उहाँको तपाईँ क्याप्चर गरेर हालिदिनुहुन्छ, चरित्र हत्या त हाम्रो हुन्छ नि त बाबा, बेइज्जत त हाम्रो हुन्छ नि त बाबा। तपाईँहरूले देखिँदैन त्यो पीडित लडिरहेको छ, यही माइतीघर मण्डेलाको वास्तविकता भनेर टपिक बनिरहेको छ, यो त गलत चिज हो नि त बाबा, होइन? त्यही भएर मैले उहाँलाई रिक्वेस्ट मात्र गर्न गएको, तपाईँले इन्टरभ्यू लिनुहोस्, हामीले हाम्रो कुनै अधिकार छैन इन्टरभ्यू दिनलाई हस्तक्षेप गर्नलाई, तर कस्तो कस्तो लिइरहनु भएको छ एकदम सत्य तथ्य बुझिदिनुहोस् है भनेर हामीले रिक्वेस्ट गर्न नमिल्ने, रिक्वेस्ट गर्ने पनि हाम्रो अधिकार हो नि त बाबा। माइतीघर मण्डेलामै आएर उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ,
तपाईँहरू पीडित पीडितले चाहिँ उसको विरोध उसले, उसको विरोध उसले नगर्ने क्या तपाईँहरूले।
होइन? नगरे हामी विरोधीले नै होइन भन्यौँ नि त, हामी मौन अनसन गर्ने हामी हो।
त्यस पछाडि।
पीडितले अब न्याय पाउनुपर्छ भनेर मौन अनसन गरिरहेको छौँ हामीले कालोपट्टि बाँधेर, पीडितको लागि सरकारले आवाज सुनोस् भनेर मौन अनसन हामीले गरिरहेको छौँ प्रत्येक दिन भनेपछि हामी लड्छौँ। तर यहाँ एक दुईवटा पीडित छन् जो कसले उचाल्यो हामीलाई थाहा छैन, उसले लडाइरहेछ, उसले चरित्र हत्या गरिरहेको छ, अनि त्यस्तै पीडितको चाहिँ मिडियाले कभर गरिरहेछ। अनि मिडियाले जस्ट रिक्वेस्ट मात्र गर्न गएको क्या, रिक्वेस्ट गर्न गएको मिडियाले म माथि हातपात गर्नु यो मिडिया दमन होइन।
मिडिया त हाम्रो साथी हो नि त बाबा, मिडिया त
सरको दिदीलाई गएर सोध्नु, उहाँले पनि भन्नुहुन्छ भन्ने भयो।
लाली बजारको दिदी र
उहाँलाई मलाई पिट्नु, मलाई यहाँ चाहिँ मलाई आक्रमण गरेको र उहाँले पनि देख्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो कि हिजो।
होइन लाली त्यो तपाईँले अब कुनै विषयमा प्रसङ्ग भन्नुभयो होला, त्यो भएन। तर जुन भिडियो हामीले प्रुफ राखेका छौँ, उहाँले के भन्नुभएको छ भने लाली बजारको दिदी अनि उसँग आएको एउटा बहिनी बसेर यहाँ कुरा काटिरहेको थियो भनेर नभएको कुरा गरिरहेको छ है, कुरा काटेर बसिरहेको छ भनेर होइन।
तपाईँले एकचोटि फेरि त्यो भिडियो राम्रोसँग हेर्नु, त्यो हामी आफैले खिचेका छौँ, खासै तपाईँलाई त्यस्तो नराम्रो भनेन।
मैले
तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि देख्नु भएको छ, म माथि आक्रमण भएको भन्ने कुरा भन्नुभयो उहाँले।
ल म भिडियो तपाईँलाई देखाउँछु। होइन, त्यो आक्रमणको प्रसङ्ग होइन नि त सर, उहाँले के के बोल्नु भएको छ तपाईँहरूले आफै हेर्नु न। यहाँ धेरै कुरा बोल्नु भएको छ क्या उहाँले, धेरै कुरा, तपाईँले एउटा प्रसङ्ग मात्रै नजोड्नुहोस् न होइन, उहाँले धेरै कुराहरू होइन।
यो त महिला भनेको नि विद्वान महिला रहेछ नि त हौ।
एकचोटि ल्याएको छ उहाँको नाम, त्यही पनि के अरे त्यो गलत अर्थले ल्याएको छैन।
अनि होइन, लाली बजार यहाँ माइती घरमा बस्ने जो टेन्ट लगाएर बस्छन् तिनीहरूले चाहिँ सानो सानो केटा ल्याएर सुताउँछन्, माइती घरका पीडितहरू केटा ल्याएर सुताउँछन् भनेपछि माइती घरमा पीडित म पनि बसिरहेको छु, म पनि 35 दिन भयो बस्न थालेको, म परिनँ त्यसभित्र।
यो पनि
अनि मलाई किन फोन आयो त रोशनीजी तपाईँले कसलाई सुताउनु भयो भनेर?
सुन्नु न म्याडम।
कसले फोन गर्यो तपाईँले?
मेरो साथीहरूले नि उसको इन्टरभ्यू हेरेर यहाँ प्रुफ सहित छ क्या, यहाँ सबै उसले धेरै धेरै इन्टरभ्यू दिएर बोलिरहेछ नि त ऊ होइन।
यस्तो माइती घरका पीडितहरूलाई विभिन्न मान्छेले उचालिरहेछन् अनि एकअर्कासँग लडाउने काम गरिरहेछ। अनि तपाईँहरू किन यसरी चाहिँ एउटाले उचाल्छ अनि तपाईँहरू एकअर्कासँग झैँ झगडा गऱ्यो भने त तपाईँहरू यहाँ मजाले बस्न पाउँछ त?
हो यी हेर्नुहोस् है, होइन हो एक्ज्याक्टली हामी झै झगडा गर्नलाई
कसैले फोन गरेर तपाईँलाई भनिदिन्छ, कसैले एउटाले यसले यस्तो भनेर लगाइदिन्छ, कसैले के भनेर लगाइ, यसरी उचाल्ने काम भइरहेछ अहिले। तपाईँ त यहाँ माइती घर मण्डलमा मान्छे नबसोस् भनेर।
सुन्नुहोस् हो, यो तपाईँले एक्ज्याक्टली तपाईँले भन्नु उचाल्ने काम भइरहेको छ, यहाँ राजनीति भइरहेछ, पीडित पीडितमा लडाइँ गराइरहेको छ, पीडित पीडित लडाइँ गराइरहेको छ, झै झगडा गराइरहेको छ। अनि हामीलाई चाहिँ बाहिर कमेन्टको थ्रुबाट हामीलाई गाली गरिरहेको छ, पीडितलाई नै मानसिक तनाव दिइरहेको छ। कमेन्ट हेर्नुहोस्, हामीलाई गाली गरिरहेको छ। अनि यो पीडित आफै पीडित छ, बच्चा 3 महिनाको बच्चा लिएर बसेको छ, उसको अधिकारको लागि हामी बोलिरहेको छौँ। रोशनी नेपाली लगायतका त्यो पुष्पाले हरेक पीडितको लागि एउटा सामूहिक आवाज हुनुपर्छ भनेर हामीले कालो पट्टी बाँधेर मौन अनसन हामी सुरु गरेका छौँ। हरेक पीडितहरू एकजुट भएर हामीले आवाज उठाउनुपर्छ, लडाइँ झगडा गर्नु हुँदैन, यहाँ राजनीति भइरहेको छ होइन।
तर एकजुट भएको देखेन नि त, तपाईँहरू पीडित पीडितले फुटेको, झगडा गरेको, लुछालुच गरेको
हो हो यही चिज र यही चिजको प्रश्न भयो। आज पीडित पीडित किन लडिरहेको छ? सर्मिला साई र ट्याटुवाला दिदी नआउँदाखेरि यहाँ कुनै पनि यहाँ माइती घरमा झगडा हुँदैन थियो। अहिलेसम्म तपाईँले कसको झगडा गरेको तपाईँले लेख्नु भएको छ भिडियो? यो ट्याटुवाला दिदी र त्यो सर्मिला साई जो 3 महिनाको बच्चा लिएर आएको छ त्यो आएदेखि यहाँ सधैँभरि त्यो सर्मिलाको साई त्यो ट्याटुवाला दिदी आएर एउटा टेन्टमा बसेर फलानीको कुरा काटेर बस्छ। मैले प्र्याक्टिकली भन्दैछु, म 2 हप्ता अगाडि त्यो ट्याटुवाला दिदीलाई सम्झाएँ, दिदी तपाईँले यसरी कुरा काटेर नबस्नुहोस्, अस्ति नै तपाईँको र त्यो पुष्पाको झगडा भएको, तपाईँको झगडा के कारण यो ट्याटुवाला दिदीलाई सर्मिला साई दिदीलाई सोध्नुपर्छ किन कुरा काटेर बसिरहेको भने।
होइन, एकअर्काको कुरा काट्नु कारण के रहेछ?
कुरा काट्न त आएको होइन नि त यहाँ, तपाईँहरू पीडित हो, आफ्नो पीडाको आवाज उठाउनुहोस् होइन, एकअर्कालाई सहारा दिनुहोस्, लडाइँ झगडा नगर्नुहोस्। हामीले त्यही सम्झाइरहेका छौँ। आज तपाईँ हेर्नुहोस्, कालोपट्टि बाँधेर हामीले मौन अनसन गरेका छौँ।